नमस्कार, म सुधीर शर्मा। हाम्रो देशमा विदेशी हस्तक्षेप भयो भन्ने कुरा बारम्बार चर्चामा आउने गर्छ। हस्तक्षेप हुने गरेको पनि छ। विदेशी शक्तिहरूले आफ्नो प्रभाव, पैसा र शक्ति परिचालन गरेर नेपालको आन्तरिक मामिला, खास गरी राजनीतिक मामिलामा बेला बखत ठुलै असर पनि पार्ने गरेका छन्। कहिलेकाहीँ त सरकार बनाउने र ढाल्ने काम समेत गर्छन्। राजनीतिक दल फुटाएको र जुटाएको पनि सुन्ने गरिन्छ। यसबाहेक मुलुकको प्रशासन यन्त्र, सुरक्षा तन्त्र र अर्थतन्त्रमा समेत धेरथोर घुसपैठ हुने गरेको छ। हाम्रो जस्तो तुलनात्मक रूपले कमजोर र सिस्टम नबसिसकेको मुलुकमा यस्तो कदम सहजै चाल्न सकिँदो रहेछ। त्यसमाथि हाम्रा आफ्नै कमी कमजोरीहरू त छँदैछन्, तर मूल कारण चाहिँ विदेशी गुप्तचरहरूले गुप्त रूपमा सिर्जना गरिदिने भाँड भैलो नै हो। भलै यो विषयमा जो कोहीले मुख खोलिहाल्न चाहँदैन। त्यसैले अचेल उनीहरू कति निश्चिन्त भइसकेका छन् भने बेला बखत त आफ्ना गुप्तचरी गतिविधि समेत खुलै रूपमा गर्छन्, लुकाउन खोज्दैनन्। त्यसैले हिजो आज काठमाडौंलाई नेस्ट अफ स्पाइज अर्थात् गुप्तचरहरुको गुँड समेत भन्न थालिएको छ। यस्तो किन भयो होला? किनभने हामी कहाँ विदेशी जासुसी क्रियाकलापमाथि कुनै पनि किसिमको अंकुश छैन भन्दा पनि हुन्छ। उनीहरूलाई निगरानी गर्ने डेडिकेटेड निकाय पनि छैन। प्रति जासुसी अर्थात् काउन्टर इन्टेलिजेन्सको मेकानिजम नै छैन। यो अवस्था अनुभूत गरेरै होला सरकारले हालै एउटा विधेयक अघि सारेको छ। तर यसको मस्यौदा क्याबिनेटबाट संसदमा नपुग्दै विवादमा घेरिन पुगेको छ। कतिपयले बुझेरै यो विधेयकको विरोध गर्न खोजिरहेका छन्। कतिपयले चाहिँ यसबाट नागरिक अधिकार हनन होला कि भन्ने चिन्ता राखेर आलोचना गर्दैछन्। त्यसैले यसको साङ्गो पाङ्गो पाटो बुझ्न जरुरी हुन गएको छ। म यो भिडियोमा यसैबारे प्रस्ट्याउनेछु। पुरा भिडियो हेर्नुहोला। नेपालमा थुप्रै विदेशी गुप्तचर संस्थाहरू क्रियाशील छन्। उदाहरणको लागि भारतको रिसर्च एन्ड एनालिसिस विङ अर्थात् रलाई लिन सकिन्छ, जसको उपस्थिति सबभन्दा बाक्लो छ भनिन्छ। भारतकै इन्टेलिजेन्स ब्युरो अर्थात् आइबीको युनिट पनि यहाँ छ। यसबाहेक इन्डियन इन्टेलिजेन्सका अरू थुप्रै हाँगाबिगाहरू नेपालमा क्रियाशील रहेको बताउने गरिन्छ। अर्को छिमेक चीनको मिनिस्ट्री अफ स्टेट सेक्युरिटी अर्थात् एमएसएस भनिने गुप्तचर निकाय पनि यहाँ सक्रिय छ। चीनका जासुसी संयन्त्रहरू अति गोपनीय ढङ्गबाट चल्ने हुँदा उनीहरूको बारेमा धेरै सार्वजनिक जानकारी हुँदैन। तर जानकार अधिकारीहरू 1.5 दशक यता नेपालमा चिनिया गतिविधि पनि निकै बढेको बताउँछन्। अमेरिकाको सिआइए अर्थात् सेन्ट्रल इन्टेलिजेन्स एजेन्सी त सन् 1950को दशकबाटै यहाँ क्रियाशील छ। सन् 70को दशकमा तिब्बती खम्पा विद्रोहीहरू परिचालन गर्दा सिआइए निकै चर्चामा आएको थियो। अहिले यहाँ सिआइए बाहेक डिआइए, एनएसए लगायत अन्य अमेरिकी गुप्तचर निकायहरूको पनि उपस्थित रहेको जानकारहरू बताउँछन्। यसबाहेक पाकिस्तानको आइएसआई, बेलायतको MI6, इजरायलको मोसाद लगायतका जासुसी संस्थाहरू पनि यहाँ क्रियाशील छन्। यस्ता शक्तिहरू नेपालमा फरक फरक उद्देश्य लिएर काम गरिरहेका हुन्छन्। मोटामोटी रूपमा भन्दा चाहिँ उनीहरूको दुई खाले स्वार्थ देखिन्छ। एउटा, नेपालको आन्तरिक मामिलालाई आफ्नो इन्ट्रेस्ट बाहिर जान नदिने। खास गरी छरछिमेक र शक्तिशाली मुलुकका जासुसी निकायहरूले यसमा ध्यान दिन्छन्। यसैको लागि आफू अनुकूलको सरकार बनाउने, केही निश्चित मन्त्रालयमा त आफ्ना खास मान्छे नै फिट गर्न खोज्ने प्रयास पनि उनीहरू गरिरहन्छन्। त्यसले गर्दा सायद आफू अनुकूल निर्णयहरू गराउन सकिन्छ भन्ने ठानिएको होला। उनीहरूको अर्को ध्याउन्न चाहिँ आफू अनुकूलको पब्लिक न्यारेटिभ बनाउने भन्ने कुरामा हुन्छ। यसको लागि तिनले समाजका महत्त्वपूर्ण व्यक्तिहरू, नेता, कर्मचारी, पत्रकार, बौद्धिक वृत्त आदिलाई प्रभावमा पार्न खोजिरहन्छन्। यसमा सधैँ सफल हुन्छन् भन्ने चाहिँ छैन, तर जहिले सफल हुन्छन् चाहे जस्तो भाष्य बनिहाल्दो रहेछ। अनि यो न्यारेटिभ भन्ने कुरा कस्तो हुँदो रहेछ भने त्यसलाई एकचोटि आफू अनुकूल मोड्यो भने चाहे जस्तो निर्णय स्वत आइहाल्दो रहेछ। नेपालमा बारम्बार यस्तै हुँदै आएको छ। उनीहरूको अर्को स्वार्थ चाहिँ आफ्नो प्रतिस्पर्धी मुलुकका गतिविधिको चियो चर्चो गर्ने भन्नेमा केन्द्रित हुन्छ। यसले गर्दा काठमाडौँमा कहिलेकाहीँ विदेशी गुप्तचरहरूको अदृश्य टकराव पनि हुने गरेको बताइन्छ। खास गरी भारतको र र पाकिस्तानको आइएसआई बीच त यहाँ द्वन्द्व परिरहेकै देखिन्छ। भारतीय र चिनिया पक्षले पनि एक अर्काको चियो गरिरहेका हुन्छन्। भनिन्छ खास प्रतिस्पर्धा चाहिँ चीन र अमेरिका बीच चलिरहेको हुन्छ। पश्चिमा शक्तिको लागि काठमाडौँ चाइना वाच गर्ने आउटपोस्ट जस्तै हो। उनीहरूले तिब्बती मामिला उछालेर कुनै किसिमको दुःख देलान् कि भनेर चीनले यहाँ ठुलै ऊर्जा खर्च गरिरहेको हुन्छ। रुस र पश्चिमा शक्तिबीच पनि एक अर्कालाई नजर राख्ने काम भइरहन्छ। विगतमा यहाँ उत्तर र दक्षिण कोरिया बीच पनि शीतयुद्ध चल्ने गर्थ्यो। तर जनवरी 2024मा उत्तर कोरियाले काठमाडौँ स्थित दूतावास नै उठाएपछि सायद उनीहरूको टकराव मत्थर भएको होला। अहिले विदेशी गुप्तचर एजेन्सीहरूबीच चल्ने यस्तो प्रतिस्पर्धा सिधै नेपालसँग सम्बन्धित नहुन पनि सक्छ, तर यसले हाम्रो राष्ट्रिय सुरक्षामा धक्का पुर्याउने खतरा चाहिँ सदैव भइरहन्छ। जस्तो कि कुनै बेला पाकिस्तानी आइएसआईको संरक्षणमा नेपालबाट आरडीएक्स लगायतका विस्फोटक पदार्थहरू भारत लैजान खोजेका घटना सार्वजनिक हुने गरेका थिए। भारत विरोधी भनिएका कतिपय व्यक्तिको यहाँ रहस्यमय ढङ्गले हत्या समेत भएको थियो। अनि सन् 1999मा काठमाडौँबाट उडेको भारतीय विमान IC 814लाई कश्मीरी मिलिट्यान्टहरूले अपहरण नै गरेका थिए। यस्ता घटनाले नेपाल भारत बीचको सुरक्षा सम्बन्धलाई लामै समय खलबल्याएको थियो। अहिले पनि इजरायलले गाजामा गरिरहेको अमानवीय आक्रमणसँगै यहाँ मुस्लिम कट्टरपन्थीहरूले कुनै किसिमको अनपेक्षित घटना गर्दैलान् कि भन्ने किसिमको भय हाम्रा सुरक्षा अधिकारीहरूमा देखिन्छ। नेपालको सुरक्षा बन्दोबस्त निकै फितलो रहेका कारण हाम्रो भूमिलाई जो कोहीले पनि सफ्ट टार्गेट बनाउन सक्ने जोखिम विद्यमान छ। यसले कुनै पनि बेला ठूलो राष्ट्रिय सङ्कट निम्त्याउन सक्छ। यस्ता सम्भावित जोखिम पहिचान गर्न र खतरा घटाउन पनि मुलुकको गुप्तचरी क्षमता बढाउनु पर्ने हुन्छ। हामी कहाँ नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीका आआफ्नै गुप्तचर शाखाहरू छन्, तर गुप्तचरीकै लागि भनेर खडा गरिएको छुट्टै निकाय चाहिँ राष्ट्रिय अनुसन्धान विभाग अर्थात् एनआइडी मात्र हो। एनआइडीको मुख्य कार्यालय सिंहदरबारको दक्षिण कुनाको बरफबागमा छ। यसका 2000 भन्दा बढी स्टाफहरू छन्। तर राजनीतिक व्यवस्था, जताभावी गरिएको भर्ती र पुरातन कार्यशैलीका कारण एनआइडीले चुस्त ढङ्गबाट काम गर्न सकिरहेको छैन। त्यसैले होला प्रधानमन्त्री केपी शर्मा ओली स्वयंले एकपटक यसको भूमिकामाथि प्रश्न उठाएका थिए। यद्यपि यो संस्था अहिले जुन अवस्थामा छ सधैँ नै यस्तै अवस्थामा थियो भन्ने चाहिँ होइन। एनआइडीको पूर्व स्वरूप विक्रम सम्वत 2008 सालमा बनाइएको सेन्ट्रल इन्टेलिजेन्सलाई मानिन्छ। यो उस बेला प्रहरी अन्तर्गत थियो। राजा महेन्द्रको पालामा आएर यसलाई प्रहरी मुख्यालयबाट सारेर बरफबागमा पुर्याइयो र नेपाल गुप्तचर विभाग भन्न थालियो। 2042 सालमा गुप्तचर सेवालाई कानुनी रूपमै व्यवस्थित गर्ने भनेर सरकारले नेपाल विशेष सेवा ऐन जारी गर्यो। गुप्तचर विभागको नाम पनि फेरियो, नेपाल जनसम्पर्क प्रधान कार्यालय बनाइयो। तर 2046 सालमा यसलाई दुई भागमा बाँडियो। एउटालाई जनसम्पर्क प्रधान कार्यालय क भनियो, अर्कोलाई ख। कले आन्तरिक जासुसीको काम मात्र हेर्थ्यो, खले प्रति जासुसी र बाह्य गुप्तचरी हेर्थ्यो। यसरी हेर्दा प्रति जासुसी इकाइ त्यति बेलै बनिसकेको देखिन्छ। तर 2046 सालमा आएर खास गरी बहुदल आएपछि गुप्तचर निकायलाई नेताहरूले एक खालको वक्र दृष्टिमा राखे। त्यसको पनि कारण थियो, किनभने पञ्चायतकालमा प्रजातन्त्रको लागि लड्दाखेरि नेता कार्यकर्ताहरूलाई यही गुप्तचर निकायले निकै दुःख दिएको थियो। त्यसैले स्वाभाविक रूपले उनीहरूले यसप्रति सकारात्मक दृष्टिकोण राखेनन्। त्यसैले हुनसक्छ अन्तरिम सरकारले 2047 सालमा नेपाल विशेष सेवा ऐनमा पहिलोचोटि संशोधन गर्यो र संस्थाको नाम नै फेरि फेर्यो। राष्ट्रिय अनुसन्धान विभाग एनआइडी त्यति बेलै बनेको हो। जनसम्पर्क प्रधान कार्यालय ख त त्यति बेला खारेजीमै पर्यो। विदेशी गतिविधि हेर्ने यस्तो अलग युनिट भर्खरै बनाइएको थियो, त्यसलाई अघि बढ्नै दिइएन। अन्तरिम सरकारका तत्कालीन गृहमन्त्री योग प्रसाद उपाध्यायको अग्रसरतामा यस्तो कदम चालिएको जानकारहरू बताउँछन्। त्यस पश्चात मुलुकमा अलग्गै प्रति जासुसी इकाइ कहिले पनि बन्न सकेन। बरु एनआइडीमा समेत जताभावी राजनीतिक भर्तीहरू गर्न थालिएपछि यो संस्था झन्झन झन्झन भुत्ते बन्दै गयो। त्यसैले होला सायद अहिले यसलाई सरकारले पुनर्संरचना गर्न चाहेको छ। यसमा प्रधानमन्त्री ओलीको विशेष अभिरुचि देखिन्छ। उनले 2051 सालमा गृहमन्त्री बन्दाखेरि नै सायद यसको महत्त्व राम्ररी बुझ्न पाएका थिए होलान्।
त्यति बेला एनआइडी गृह मन्त्रालय अन्तर्गत नै थियो। प्रधानमन्त्री बनेपछि ओलीले यसलाई प्रधानमन्त्री कार्यालय अन्तर्गत नै लगेर राखेका छन् र अहिले यसको उनैले व्यापक रूपमा पुनर्संरचना गर्न खोज्दैछन्। सरकारले अहिले जासुसी क्षेत्रको पुरै पुनर्संरचना गर्नको निम्ति राष्ट्रिय गुप्तचर ऐन 2082 शीर्षकको एउटा विधेयक अघि सारेको छ। यो विधेयकमा गुप्तचर सेवामा अब साधारण समूह, प्राविधिक समूह र विशेष सुरक्षा समूह गरी तीनवटा सेवाहरू हुने बताइएको छ। एनआइडीमा प्रति गुप्तचरी अर्थात् काउन्टर इन्टेलिजेन्सको एउटा इकाइ पनि राख्ने यसमा उल्लेख छ। यो प्रति गुप्तचरी भनेको खासमा के हो? विधेयकमा यसलाई यसरी अर्थ्याइएको छ। प्रति गुप्तचरी भन्नाले बाह्य राष्ट्र वा निकायबाट नेपाल राष्ट्रका विरुद्ध हुन सक्ने जासुसी गतिविधिलाई गोप्य रूपमा रक्षात्मक, प्रतिरक्षात्मक वा प्रतिकारात्मक कार्यमार्फत रोकथाम वा निस्तेज गर्न गरिने कार्य सम्झनुपर्छ। यसका कर्मचारी र एजेन्टहरू मुलुक बाहिर पनि राख्न सक्ने त्यसमा बताइएको छ। काउन्टर इन्टेलिजेन्सको यस्तो अभ्यास कुनै नौलो कुरा होइन। हाम्रै छरछिमेकमा धेरैवटा मुलुकमा यस्तो अभ्यास भइरहेकै छ। हामी कहाँ पनि प्रति गुप्तचरीको काम गर्न एनआइडी अन्तर्गत एउटा छुट्टै विशिष्टीकृत कार्यालय बनाउन लागि छ। तर यो पूर्ण रूपमा अलग स्वतन्त्र खालको निकाय भने हुने छैन। एनआइडीकै एउटा स्पेसलाइज्ड विङको रूपमा यो रहनेछ। मलाई लाग्छ यसको साटो एनआइडीलाई घरेलु गुप्तचरीमा केन्द्रित गर्दै बाह्य गुप्तचरी र काउन्टर इन्टेलिजेन्स हेर्नको निम्ति एउटा छुट्टै निकाय नै बनाइयो भने त्यो बढी प्रभावकारी हुन्थ्यो। छिमेकी भारतमा पनि पहिले आइबी मात्र थियो। सन् 1968मा आएर तत्कालीन प्रधानमन्त्री इन्दिरा गान्धीले बाह्य गुप्तचरी हेर्ने भनेर र खडा गरेकी थिइन्, जो पछि निकै प्रभावशाली साबित भयो। नेपालमा पनि एनआइडी, सेना, प्रहरी र निजामतीका उत्कृष्ट अधिकृतहरू छानेर बाह्य गुप्तचरी गर्नको निम्ति एउटा सानो छरितो किसिमको प्रविधियुक्त टिम बनाउन सक्दाखेरि राम्रो हुन सक्छ। तर हामी कहाँ समस्या के छ भने जब जब यस्तो निकाय बनाउन खोजिन्छ चर्को विरोध सुरु भइहाल्छ, बुझेर या नबुझेर। यसअघि प्रधानमन्त्री ओलीले 2076 साल मङ्सिरमा पनि यस्तै विधेयक संसदमा दर्ता गराएका थिए। राष्ट्रिय सभाबाट त्यो पारित पनि भयो, तर प्रतिनिधि सभामा पुगेपछि अड्कियो, विरोध हुन थाल्यो। पछि शेरबहादुर देउवा प्रधानमन्त्री बनेपछि त्यो विधेयक नै फिर्ता लियो। यद्यपि त्यसबेला र अहिले पनि यो विधेयक विवादमा पर्नुको एउटा खास कारण पनि छ। त्यो भनेको यसमा रहेको फोन ट्यापिङ लगायत इन्टरसेप्सनको प्रावधान हो। विधेयकको दफा 15मा लेखिएको छ, कुनै संदिग्ध व्यक्ति सङ्घ संस्थाबाट सञ्चार माध्यम वा अन्य माध्यमबाट भएका कुराकानी, श्रव्य दृश्य, विद्युतीय सङ्केत या विवरणलाई निगरानी या अनुगमन गर्न वा इन्टरसेप्सन गरी त्यस्तो अभिलेखीकरण गर्न सकिनेछ। झट्ट सुन्दाखेरि यसले नागरिकको अधिकार हनन गर्छ कि भन्ने अर्थ लाग्न सक्छ। तथाकथित संदिग्ध व्यक्ति वा सङ्घ संस्था कुन कुनलाई मान्ने, कुन कुनको निगरानी गर्ने भन्ने विषयमा पनि बहस हुन सक्ला। त्यसैले यसलाई लिएर अहिले विरोध उठ्नु अस्वाभाविक पनि होइन। यद्यपि विधेयकमा इन्टरसेप्सनको प्रावधान चाहिँ निशर्त राखिएको रहेनछ, जस्तो कि अन्य माध्यमबाट सूचना सङ्कलन गर्न सम्भव नभएमा र त्यस्तो सूचना तत्काल सङ्कलन नगरेमा मुलुकलाई गम्भीर हानि नोक्सानी हुने कुरामा अनुसन्धान महानिरीक्षक अर्थात् गुप्तचर प्रमुख विश्वस्त भए मात्र यो कार्य गर्न सकिने त्यसमा उल्लेख छ। निजले त्यस्तो इन्टरसेप्सन गर्ने काम लिखित आदेश दिएर मात्र गराउन सक्छन् अनि प्रत्यक्ष निगरानीमा राखेर मात्र त्यस्तो काम गराउनु पर्ने विधेयकमा उल्लेख छ। यस्ता शर्त वा बन्देजहरू राख्दै यो विवादास्पद दफालाई अझ कसरी प्रस्ट्याउने अनि आम नागरिकको अधिकार कसरी सुनिश्चित गर्ने भन्ने विषयमा थप गृह कार्यको खाँचो देखिन्छ। तर यसकै न्युमा पुरै विधेयकलाई नै पहिले झैँ तुहाउने गल्ती चाहिँ अब गर्नुहुन्न। यसको निम्ति सरकारले सत्ता साझेदार नेपाली काङ्ग्रेस लगायत समग्र संसदको विश्वास जित्ने गरी समयमै तयारी गर्नुपर्छ। यसलाई कुनै पार्टी अथवा सरकारको मामिलाका रूपमा मात्र हेरिनुहुन्न। त्यसभन्दा माथि उठेर यो राष्ट्रिय सुरक्षा खाँचोसँग जोडिएको विषय हो भन्नेमा सबै दलका राजनीतिक नेतृत्वले समान बुझाइ बनाउन जरुरी छ। नत्र त फेरि काठमाडौँ गुप्तचरहरूकै गुँड बनिरहनेछ। आजलाई यति नै, धन्यवाद।